छ है जापानमा। सासूमा कहाँ गयो कसैले हिजो काट्दिएको आफूले नचिनिरहेकै हुन्छ नि, हेर्नु अनुहार है। चाहिँ ग्यास भन्छौ नि होइन। म चाहिँ जापान आएको लगभग एक वर्ष हुन आँट्यो भनौँ न। एक वर्षमा मैले ग्यास देखेको भनेको केटा हो, धेरै गरेँ भनेको एक दिन दुई दिन होला, त्यो पनि मैले स्टुडेन्टले खास गरी 28 घन्टा काम गर्न पाउनुपर्ने हो। के छ केटा हो, दाइले त चिनिनस् होला है, हल्का जुङ्गासुङ्गा चट्ट होइन काटिदिएको छु। के छ भन्दाखेरि अब धेरै पछि नयाँ भिडियो लिएर आज आएँ। लगभग धेरै नै भएको थियो लगभग म चाहिँ हराएको। आज चाहिँ यसो एक्लै जाँदैछु, जाडो छ त्यसमाथि है। अनि के छ भनेर जानु भनेर बिस्तारै यसो बोल्दै जाउँ भनेर। तिमीहरू त भन्छस् म छ है जापानमा भन्छस् नि होइन। हेर जापानको म हुलिया हेर मेरो जुङ्गासुङ्गा कहाँ गयो कसैले चिन्दैन यार, बिजोग छ केटा हो बिजोग। यसरी जाने हो होइन केटा हो। म चाहिँ काममा जाँदै हो। अनि यस्तै छ जापानको लाइफ। चिसो चाहिँ बबाल छ फेरि, आजै पन्जा गोजीमा छ तर चिसो भएर मान्छे लागिरहेको छैन। बिहान पानी परिरहेको थियो, यहाँ चाहिँ फेरि जाडो अरे बबाल छ जाडो, फेरि पानी परिदिरहेको है। दाइले फोन गर्नु हेर केटा हो, बोल्दा बोल्दै ठ्याक्क फोन काट्नु पऱ्यो होइन। माइक पनि छैन, किनेको छुइनँ हौ, छैन भन्दा पनि मोबाइलले पनि खासै राम्रो चाहिँ भइरहेको छैन, त्यही भएर हो होइन। अनि जाने क्रममै छु, यहाँ बाटो क्रस हान्नुपर्छ टक्क जाने चाहिँ बवाल छ केटा जापान। ठुला ठुला बिल्डिङ, यहाँ हेर मान्छे होइन। म जानुपर्ने उता हो, यो खोल्न चाहिँ जाने हो यसरी नै केटा हो। जापानको लाइफ। ठ्याक्क आज चाहिँ म नयाँ काममा गइरहेको छु क्या, हिजोबाट एक दुई दिन हो। कहिलेकाहीँ यसो खाली भएको बेलामा हुन्छ नि त्यस्तो खालको। मेरो त ह्यान्डक्यास भन्छ, त्यस्तो चाहिँ होइन, मेरो चाहिँ ह्यान्डक्यास जस्तो, तर म चाहिँ जिखान पुऱ्याउनलाई, जिखान भनेको घन्टा पुऱ्याउन क्या, अब 28 घन्टा त पाउँछ नि त काम गर्न, अनि त्यही पुऱ्याउनलाई चाहिँ हिँड्ने हो। तिमीलाई ठिक छ, सबै जानकारी दिँदै जाँदैछु होइन। अब लगभग यो भिडियोमा त खासै त्यस्तो कुरा त गर्दिनँ, अब मैले जाने बुझेको कुराहरू चाहिँ अरू भिडियोमा आजभोलि अब विशेष गरेर के के टपिक बनाउने भनेर चाहिँ भिडियोहरू म ल्याउँछु। एउटा सोच पनि बनाइरहेको छु, किनकि धेरै भयो भिडियो नहालेको, बिचमा कता कता आफ्नै कारणले गर्दा अलिकति हराइ पनि रहेको थियो नि त केटा हो, त्यही भएर हो। त्यो बेला जापानमा मोज हान्दैछ केटा हो, मोज कस्तो छ देखिहालिस् केटा हो। जाडोमा हिँड्ने हो यसरी है, जाडो छ लास्टै। अब यहाँबाट बाटो क्रस हान्नुपर्छ अनि जाने हो। हाल चाहिँ फेरि जाने भयो, भात खानु पनि खाना खानु पनि लाइन बस्दिनँ क्या। जाडोको कुरा छोडौँ केटा हो। सुमासेन देखाउँथेँ अब यसो साइडको नजारा, म चाहिँ उसमा भएँ है केटा हो, यता छु होइन। जापानको चाहिँ मेन भन्दा पनि अहिले चाहिँ कस्तो भइसक्यो भन्दाखेरि काम पाउनु चाहिँ धेरै गाह्रो क्या। अनि यता गऱ्यो हुन्न, उता गऱ्यो हुन्न, काम चाहिँ खासै छैन। अनि विशेष आजको भिडियो चाहिँ के छ भन्दाखेरि म चाहिँ त्यो यहाँ मात्र गर्थेँ नि त केटा हो काम होइन। दाइले के गर्थ्यो काम भन्ने कतिले मेरो भाइहरूलाई त थाहा, साथीभाइहरूलाई त सबैलाई थाहा छ नि त होइन, म चाहिँ के काम गर्थेँ भनेर। यहाँ मात्र लगभग आएदेखि मैले यहाँ मात्र गरेँ हो। अनि अहिले चाहिँ बिचमा अब त्यहाँ चाहिँ यस्तो भनौँ न, अब 28 घन्टाभन्दा 24 घन्टा पाइन्थ्यो पहिले, गरिरहेको थियो। अहिले त्यो नपाएर अब बिचमा चेन्ज गरौँ कि जस्तो भएर सुरुमा छोडेको थिएँ, फेरि अर्को खाइसामा जानु पाउने भएर दाइहरूलाई भनेर अनि अब दोस्रो तेस्रो हप्तादेखि चाहिँ अर्को खाइसामा जाने भनेर। अनि यो बिचमा चाहिँ अब के गर्ने त, यसो एक दुई घन्टा भए पनि दिनको चाहिँ उयो बेन्तो हानौँ भनेको, बेन्तो भनेको चाहिँ रेडिमेड खाना हुन्छ। अब केटाहरू त अब जापान आउने कतिलाई त अब थाहा पनि भइसकेको छ होइन, जापानको बारेमा धेरैलाई थाहा पनि छ। अनि बेन्तोको लागि हान्न गएको है, अनि टक्क मेरो चाहिँ अब चुका पालेँ नि त अगाडिदेखि नै। अनि जुँगा काटेँ। अगाडि पनि मैले एकचोटि चाहिँ जुँगा काटेको थिएँ म इन्टरभ्यूको लागि, मान्छे जो भन्छ त्यसको लागि मैले काटेको थिएँ। फेरि त्यस पछाडि हिजो काटिदिएको, आफूले नचिनिरहेको हुन्छ नि, हेर्न अनुहार है मागोरी यस्तो फुलेको जस्तो लागिरह है। त्यो रिक्रुट तालिममा कस्तो हुन्छ क्या, सेम त्यस्तै लाग्दिरह। अनि आज झन् गएको स्कुल गएँ क्या, गएको गएँ। अनि स्कुलमा गएको त बहिनीहरूले फेरि यस्तो कहाँबाट हेरिदिरह नि के कुरो के। अनि भरे त ऊ दाइ रहेछ, दाइ दाइ किन काटेको होइन, नकाट्नु यस्तो राम्रो देखिँदैन तपाईँलाई, राम्रो नदेखिने रहेछ भन्दै बहिनीहरूले सबैले भनिरहेको थियो क्या। अनि सेन्सेलाई मैले आज यसो उयो गरेर सेन्से कन्चिवा भनेर भनेको होइन। अनि सेन्से सन्चै हुनुहुन्छ मात्र कि सेन्से त नबोलिदिरहेको क्या। अनि चिनेन कि के हो जस्तो पनि लाग्यो है। अरू बेला फेरि अलिक लामै थियो नि त मेरो जुगा, अहिले त खासै छैन। अनि छैन होइन, सबै हानिदिएको, कस्तो सुन्निएको जस्तो देखिरहेको अनुहार पनि होइन। अनि त्यही भएर अनि आज फेरि गएको सक्ने बित्तिकै केटाहरू पनि काममा गयो। अनि नयाँ कामको लागि यसरी हानिदिएछ केटा हो। अनि ह्यान्ड क्यास भन्छौ नि होइन, म चाहिँ जापान आएको लगभग एक वर्ष हुन आँट्यो भनौँ न। एक वर्षमा मैले ह्यान्ड क्यास देखेको भनेको केटा हो, धेरै गरेँ भनेको एक दिन दुई दिन होला। त्यो पनि मैले खास अहिलेको नि खास त ह्यान्ड क्यास जस्तो भन्ने हो, तर म चाहिँ घन्टा पुऱ्याउनुको लागि क्या, घन्टै पुग्दैन त्यसलाई के ह्यान्ड क्यास भन्ने होइन। अब स्टुडेन्टले खास गरी 28 घन्टा काम गर्न पाउनुपर्ने हो। अनि तर 28 घन्टा काम गर्नै नपाएपछि त होइन, अनि कहाँबाट हुन्छ त होइन। अब त्यसलाई त ह्यान्ड क्यास भन्ने 28 घन्टा भन्दा बढी 28 घन्टा एउटा ब्याङ्कमा गऱ्यो भने 28 घन्टा चाहिँ कस्तो भन्ने म बुझाउँछु ल तिमीहरूलाई। हेरे अब केटा सबले सोध्छ नि त 28 घन्टा कस्तो हुन्छ भनेर। 28 घन्टा चाहिँ कस्तो भने विदेशबाट आएको मान्छेलाई चाहिँ जापानमा गाईको दिन भन्छ होइन। अनि उनीहरूले चाहिँ कस्तो हुन्छ भने 28 घन्टा चाहिँ काम गर्न पाउने हुन्छ क्या। त्यो चाहिँ हप्तामा 28 घन्टा है, फेरि महिनामा फेरि नपुऱ्याउ फेरि होइन, टक्क हप्तामा 28 घन्टा हुन्छ नि। त्यसलाई चाहिँ कसरी 28 घन्टा भन्दाखेरि अब दिनमा जति गरे पनि जस्तो गरे पनि अनि 28 घन्टा गऱ्यो र बिदामा चाहिँ 40 घन्टा हो। अनि त्यो 28 घन्टा चाहिँ कसरी पुऱ्याउने भन्दाखेरि यता ह्यान्ड क्यास भनेको चाहिँ छुट्टै छ, त्यो अहिले म भन्छु होइन। अनि 28 घन्टा चाहिँ उसमा देखाउने गरी क्या, अब ब्याङ्क एकाउन्ट हुन्छ नि त। अब पछि भिसा हामीले त थोरै लिएर आउँछ कसैले, अब कसैको स्कुलले 6 महिनाको दिएको हुन्छ, कसैको यता मेरो चाहिँ 15 महिनाको थियो, सकिनु आँटेको छ, चेन्ज गर्नुपर्ने बेला हुन आँटेको छ। भिसाको लागि थपको लागि एप्लाई हान्छ क्या हो म्या डक्सले, अनि गर्ने बेला हुन आँटेको छ होइन। अनि त्यस पछाडि के हुन्छ भने ब्याङ्कमा देखिने जति क्या, अब मैले महिनामा लगभग जापानमा 28 घन्टा गरेर हप्तामा 28 घन्टा गरेर उसमा चाहिँ के भन्छ महिनामा 1.5 लाख कमायो भने अब त्यो अन्तिममा अब 28 घन्टा चाहिँ 29 घन्टा पुग्नु भएन क्या हप्तामा। त्यो पुग्यो भने चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ भिसामा प्रब्लम आइन्छ, किन तैँले धेरै काम गरिस्। अब मेन भनेको जापानमा रुल्स चाहिँ ओभर क्या, यस्तो स्ट्रिक्ट हुन्छ रुल है। अहिले झन् यस्तो बनाइरहेको छ रुल्स, सानो सानो कुरामा क्या, अब घर फर्काइदिने होइन, झन् स्कुलले उयो गरेर त्यो स्कुलले प्रायः किन फर्काउँछ भन्ने कुरा नि मैले चाहिँ अलिअलि चाहिँ बुझेको छु होइन, धेरै त छैन, त्यो बारे पनि म भन्छु तिमीहरूलाई होइन। अनि 28 घन्टा चाहिँ त्यो हुन्छ। अनि त्यस पछाडि अब 28 घन्टाभन्दा बढी अरू पायो जस्तै त्यसमा चाहिँ त्यो गर्दा चाहिँ हामीले हाम्रो यहाँ जाइरो कार्ड भन्ने हुन्छ होइन, अनि ब्याङ्कको चुच्चो हुन्छ, अनि त्यो ब्याङ्कको चुच्चो दिएर 28 घन्टा काम गऱ्यो भने त्यो चाहिँ ब्याङ्कमा भयो है। ह्यान्डक्यास भन्ने चाहिँ कस्तो भन्दाखेरि नाम मात्र दिने क्या, म गएर कुनै एउटामा काम गर्ने, अब कुनै कम्पनी सम्पनी त्यस्तो ठुलो कम्पनी त हुन्न, या त कुनै केमा गएर काम गर्ने, कम्पनीमा पनि हुन्छ होइन। तर अहिले चाहिँ त्यस्तो मैले चाहिँ दिएको छैन, पाएको छैन होइन। अब अरू को कोले गऱ्यो भनेको सुन्छु, तर त्यसरी पाएको छैन। अनि त्यहाँनिर चाहिँ अब जाइरो कार्ड मात्रै दिएर ब्याङ्क स्टेटमेन्टमा नदेखिने गरी, अनि ब्याङ्क स्टेटमेन्टमा नदेखिने गरी लामा कार्ड अनि रङ हानिदिएँ त मैले त यार, गाडी पिच रोडबाट हानिदिइरहेको छु होइन, कति चाहिँ केही छैन। अनि त्यस पछाडि कस्तो पुरै उयो भयो कि म बाटै काटिदिएँ कि मैले यार, गफको धुनमा पुलिसले भेट्यो भने मलाई पक्र्छ। अनि त्यस पछाडि त्यो चाहिँ ब्याङ्कबाट बाहिर देखिने पऱ्यो भने है, जस्तै नाम मात्र उयो मात्रै दिने, नाम मात्रै दिने या त जाइरो कार्ड दिने, तर ब्याङ्क स्टेटमेन्टमा नदेखिने। अनि मेन भनेको चाहिँ कसरी ब्याङ्क स्टेटमेन्टमा देखिन्छ भन्दाखेरि जस्तै हामीले 28 महिना गऱ्यौँ, ब्याङ्क स्टेटमेन्टमा त्यो आएको छ भने चाहिँ कस्तो हुन्छ भने जस्तै त्यसको चाहिँ ट्याक्स बुझाएको हुन्छ क्या। जस्तै हामीले हप्तामा 28 घन्टा गऱ्यौँ अनि ब्याङ्कको चुच्चो दिएर गरेछ भने त्यसले ट्याक्स बुझाएपछि त हाम्रो नाममा ट्याक्स बुझाइदिन्छ नि त। अनि जस्तै मेरो नाममा अब अजय बास्कोटाको नाममा यति ट्याक्स बुझाएको छ भन्ने भयो भने चाहिँ अनि त्यसको चाहिँ त्यसरी हुने हो है। अनि हेर केटा जापान यस्तै छ, जाडो बबाल छ, के गर्ने होइन। अब गएर रातभर बेन्तो हान्ने हो, बेन्तोमा फेरि केही हुन्न केटा, त्यस्तो दल्ने हो होइन। त्यस पछाडि केही मिलाउने छ भने एउटा एउटा चिज हाल्ने हो होइन। अनि त्यस्तो छ जे होस्। जापान भन्ने बित्तिकै चाहिँ साह्रो भन्ने कि उयो भन्ने मलाई चाहिँ त्यस्तो लाग्दैन है। म चाहिँ रातिको निद्रा त्याग्न सक्छु। अब एकैचोटि बिहान आउने हो म चाहिँ गएर। अनि त्यो कारणले गर्दाखेरि अनि सबैले अब भनेको कुराहरूलाई चाहिँ म चाहिँ अलि जसरी जस्तै यो छ नि, त्यसै गरी मैले त्यो भन्दै थिएँ नि त, त्यो चाहिँ मैले अलिकति किन जोड्न चाहेको भन्दाखेरि अब रमाइलो गर्दै जाउँ भन्नु खोजेको, त्यतातिर गइहालेँ। अनि फेरि यो काम यता फिक्स भइरह, फेरि यता किन गरिरहेको छस् भनेर सो तपाईँहरूले तिमीहरूले क्वेसन गर्छस् भन्ने मलाई लागिरह क्या, र तपाईँहरूले पनि गर्नु होला नि त। अब कतिपय त आउने होला, अनि कतिले सोधिरहेको हुन्छ जापानमा कस्तो हुन्छ कसरी जाने भन्ने सोधिरहेको हुन्छ नि त। म पनि अपर झटमै आएको हो जापान होइन, अनि त्यतिकै आइदियो हो, त्यस्तो मैले नपढी नै आएको हो। त्यही भएर चाहिँ अनि ह्यान्ड क्यास भनेको चाहिँ यति हो। नर्मली के बुझ्ने भने ब्याङ्क क्यास भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै ब्याङ्कमा हाम्रो मेरो नामबाट ट्याक्स बुझायो भने त्यो ब्याङ्कमा देखियो, मेरो नाममा पछि देखिन्छ खाकुरी हेर्दाखेरि होइन, त्यो उयोहरू गर्दाखेरि देखिन्छ भने त्यो चाहिँ उयो भयो। ह्यान्ड क्यास जस्तो अब ट्याक्स बुझाएको छैन मेरो नामबाट, जस्तै मैले कुनै कम्पनीमा काम गरेँ, त्यो कम्पनीले चाहिँ उसकै कम्पनीमा उयो कम्पनीको नामबाट ट्याक्स बुझाइदियो, अनि मैले मेरो नाम देखिनँ त्यसमा होइन, जस्तै अजय बास्कोटाबाट यति काम गरेर यति ट्याक्स बुझाएको भन्ने त्यो देखिएन भने चाहिँ त्यो चाहिँ ह्यान्ड क्यास भयो क्या मेरो बुझाइमा है। अब अरूको चाहिँ के कस्तो हुन्छ। अनि अर्को कुरा भनेको प्योर ह्यान्ड क्यास चाहिँ कस्तोलाई भन्छ नि, नाम मात्रै दिने, जाइरो कार्ड साइरो कार्ड आफ्नो डकुमेन्ट कुनै पनि नदिने, जाने काम गर्ने, अब हप्ता दिन 15 दिन महिनामा प्रायः गरेर महिनामा पैसा दिन्छ कि त हप्तामा दिन्छ होइन, महिनामा हप्तामा त मैले देखेको छुइनँ अहिलेसम्म। अनि त्यसरी लिने हो त्यो हो। तर मान्छेहरूले चाहिँ म प्योर ह्यान्ड क्यास भन्ने देखेको छैन, मेरो त 28 घन्टै पुगिरहेको छैन केटा हो है। अनि त्यही भएर अब तिमीहरू जापान आउने दाइले केही भनेन भन्छौ तिमीहरूले, त्यही भएर मैले अब भिडियो पनि बनाइरहेको छु होइन। अनि त्यो हो खास कुरा चाहिँ केटा हो। अब जापान आउने सोच भइसके पछाडि चाहिँ के भन्नु भन्छु भने म चाहिँ त्यो ए महिनामा 2 लाख कमाउँछु होला त्यो भन्ने चाहिँ सोच्ने हो भने जापान नआए हुन्छ केटा हो, अरू देश गयो हुन्छ, सिधा कुरा हो है। बिस्तारै कमाउँछु बिस्तारै गर्छु भन्ने छ भने चाहिँ मजाले इनफ छ पैसा होइन। तर त्यो भयो भने चाहिँ हुँदैन। जस्तै मैले यहाँनिर अहिलेसम्म धेरै कमाएको भनेको आउनु त मेरो 2 लाख पनि आएको, तर अगाडिको पैसा कमाएर पछि एकैचोटि त्यो पैसाहरू पनि आएको होइन। अनि त्यही भएर त्यस्तो हुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ हामीले अलिकति उयो गर्नुपर्छ भन्छु म चाहिँ है केटा हो। अब तिमीहरूलाई मैले यति भनेँ, अब तिमीहरूले त अलिअलि त बुझिस् होला, तर अब धेरै कुरा चाहिँ म अरू डिटेलली तिमीहरूलाई भन्छु होइन। आज चाहिँ जाँदैछु हेर केटा हो, जाडो छ म्याका रक्स, अब जाने हो है। त्यहाँ चाहिँ फेरि कस्तो हुन्छ थाहा, अब नयाँ हो नि त त्यो खाइसामा, अनि टक्क जाने। अनि त्यहाँ चाहिँ अरू केटीहरू हुन्छ क्या, अनि अरू अब केटी दाइ दिदीहरू भनौँ न, अब दाइ दिदी नै भनौँ, अगाडि उनीहरू छिरेकोहरू, उनीहरू त्यहाँ आएर बाइक हुन्छ त्यहाँ चाहिँ उनीहरूले चाहिँ ब्याङ्कको चुचोमा काम गर्ने उनीहरू चाहिँ, मेरो पनि त्यही हो। अनि तर म चाहिँ नयाँ हो, त्यहाँ गएर चाहिँ अब दाइ दिदी सिकाउनु न, मलाई अलिकति आउँदैन भन्ने खालको हुन्छ नि त। अनि त्यहाँनिर गएर अब यसो सिकाउँदाखेरि अब कुनै कुनै कुरा एकैचोटिमा त कहाँ जानिन्छ त होइन।
फेरि यहाँ चाहिँ कस्तो हुन्छ नि, अलिक फास्ट काम गर्नुपर्छ क्या। त्यस्तो पनि हुँदैन, कतिपय त अब दाइ दिदीहरू राम्रो पनि हुन्छन् है, अनि कति त बहिनी पनि हुन्छन् होला, भाइ पनि हुन्छन् होला, दाइ भन्ने दिदी भन्ने सिक्नु छ नि त आफूलाई त। त्यो गरेर काम गर्ने हो केटा हो। हेर तेरो दाइले मोज सोच खासै केही गरेको छैन। अब तिमीलाई लाग्छ होला ए मोज गरेर हिँडिरहेको भइरहेको होला। हेर लगभग 4-5 डिग्री होला जाडो होइन। दुईवटा ज्याकेट तिनवटा छ यहाँ, दुईवटा मात्रै होइन तिनवटा लाएर हिँडिरहेको छु। अनि काम यस्तो गइरहेको, अब जाने हो नाइटभर काम हान्ने हो। त्यस्तो पनि हुन्न कि जाडो चाहिँ हुन्न, अब चिसोमा पऱ्यो भने चाहिँ हुने हो, नत्र हुँदैन। हात्ती यस्तो रातो भइरहेको हेर केटा हो होइन। जापान आउँदैछ अस्ति तिमीहरू पनि देखिन्छ। अस्ति मलाई भान्जाले सोधिरहेको थियो, मामा आएर हिँड्क्यास हानेर कति कमाइन्छ हौ महिनामा भन्दा। आऊ भान्जा अप्रिलमा सिओई झर्ने होला होइन। अनि जे होस् यस्तै छ केटा हो, जाडो बबाल छ होइन। अब आज भेटेहरूसँग, भेटनामसँग, भेटनामको केटी, नेपाली केटी, नेपाली दाईहरू, तिनीहरूसँग काम गर्ने हो। अनि जे होस् यस्तै छ। टाइम कति भइसक्यो थाहा छैन, हेरेको छैन। 40मा मेरो गाडी आउने, बिस्तारै जाँदैछु। 34 हुँदैछ। यस्तै छ केटा हो जापान। अब जापानको भ्यूहरू त देखाउँथेँ तिमीहरूलाई होइन। मोबाइल चाहिँ यहाँ छ क्या, अब उसमा राखेको छु लोकेसन हेर्नलाई, एउटा त उयो किनेको थिएँ त्यसमा राखिरहेको छु होइन। अब फेरि हिँड्दै गर्दा बनाउँला। अनि यसरी नै हो गफाल चाहिँ मेरो केटा हो होइन। जापानमा जाडो बबाल छ। अब तिमीहरू आउँदैछौ होइन। जापानको बारेमा लगभग धेरै इन्फर्मेसनहरू चाहिँ म दिन्छु अब अलिअलि। ल मैले जाने बुझेको हुन्छ नि त होइन। धेरै त भन्दिनँ, अब धेरै जानेको पनि छैन यहाँ आएर जापानमा। जापानको बारेमा धेरै बुझ्नको लागि चाहिँ धेरै बस्नु पनि पऱ्यो नि त होइन। अनि भाषा पनि त्यस्तै छ मेरो चाहिँ, खासै अब उयो भइसकेको छैन केटा भन्दै तिमीहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउँछु भन्दै म आजलाई चाहिँ बिदा हुन्छु। अब मेरो आइसक्यो।